तर यो पनि मलाई कसैले उपहार दिनुभएको थियो, के कसो के भएको थियो यो। सो म तपाईँलाई खोलेर देखाउँछु, यो हात्तीकै पुच्छर हुनुपर्छ किनकि पैसा त होइन नै। यसो हेर्दा चाहिँ thank you Jeevan sir, उहाँ साह्रै मिठो गीत लेख्नुहुन्छ। हामीले उहाँसँग माया साटासाट हुनु पनि पर्छ, त्यो नै जीवन हो, काली ओह्राली हुनुपर्छ। यो धेरै भावुक भयो भने राजन मुकाङ सरले अहिले मलाई कुट्नुहुन्छ। मलाई मेरो केटी साथीले नै दिनुभएको हो यो। उहाँको बिहा भइसकेर छोरा मजत्रो भइसकेको छ, डराउनु पर्दैन कोही पनि। सेवा छ भन्छु सुन्दैनौ, सेवारी भन्छु सुन्दैनौ, यसै यसै खै के भयो कसो भयो
भनौँ यो। त्यसले गर्दा आज चाहिँ 20 वर्ष अगाडि उहाँले दिनुभएको उहाँको गिफ्ट फेरि म उहाँले फेरि आज रिटर्न गरिदिँदैछु। प्लिज होला। तर यहाँभित्र के छ अब उहाँले आफै सार्वजनिक गर्नुहुन्छ कि गोजीमा राख्नुहुन्छ? Thank you.
अलि यो भावुक भयो। यो हात्तीको पुच्छरको यो यस्तो म लकोट लगाउँछु एब्भियसली। यो चाहिँ नेपालको कानुन अनुसार त यो इलिगल होला, तर यो पनि मलाई कसैले उपहार दिनुभएको थियो, के कसो के भएको थियो यो। सो म तपाईँलाई खोलेर देखाउँछु, यो हात्तीकै पुच्छर हुनुपर्छ किनकि पैसा त होइन नै। यसो हेर्दा चाहिँ हो, यो मेरो थियो, तपाईँ नै लगाइदिनुहोस् न। 20 वर्ष बाफ कस्तो है, सुन त सुने अभियसली, मैले दिँदा त सुनाइदिएँ होला तपाईँलाई त्यति बेला। Thank you Jeevan sir, उहाँ साह्रै मिठो गीत लेख्नुहुन्छ। हामीले उहाँसँग thank you. यो कसरी गीत तिर्ने, तपाईँको गीत गाएरै म तिर्नेछु। खोलाबारी खोलाबारी चलचित्र, धेरै चलचित्र मा गीत उहाँको गीतहरू धेरै गीतहरू मैले गीत गाएको थिएँ र उहाँले सिङ्गापुरमा एउटा कार्यक्रम राख्नुभएको थियो, जो सिङ्गापुर मेरो प्रथम पटक थियो र त्यो टिममा गएका दुईजना मित्रहरू हामीसँग हुनुहुन्न, खेमराज गुरुङ, साम्ले शेर्पा, अरू चाहिँ हामी सञ्जय श्रेष्ठ अनि सरिता लामिछाने जी त्यति बेला अत्यन्त चर्चित हुनुहुन्थ्यो, अहिले पनि चर्चित हुनुहुन्छ, विपना थापाजी, सञ्जय श्रेष्ठ हाम्रो टिम थियो। र मैले लगाइरहेको थिएँ, उहाँले सोधिरहनु भएको थियो यो के हो कसो हो भन्नुभयो। उहाँ गीतकार हुनुहुन्थ्यो, मेरो मिल्ने मित्र हुनुहुन्थ्यो अनि म कस्तो चाहिँ दिलदार मान्छे हो, मन पऱ्यो अनि उहाँलाई दिएको थिएँ, आज फेरि दिनुभएछ। एकदमै भावुक बने। खैर माया साटासाट हुनु पनि पर्छ, त्यो नै जीवन हो, काली ओह्राली हुनुपर्छ। यो धेरै भावुक भयो भने राजन मुकाङ सरले अहिले मलाई कुट्नुहुन्छ। भावनाको विषयमा, साहित्यको विषयमा, सिर्जनाको विषयमा उहाँहरूको अगाडि बोल्नु भनेको एकदमै त्यो सूर्यलाई हत्केलाले छेक्छु भन्ने जस्तो हो। त्यो कारणले मैले सिर्फ यस्तो चिज पाउँदा कस्तो भइन्छ भन्ने चाहिँ मैले फिल गरेँ कि thank you Jeevan sir, तपाईँको गीत गाएर यो फिर्ता गर्नु, thank you. अहिले मलाई याद भयो, मलाई मेरो केटी साथीले नै दिनुभएको यो। उहाँको बिहा भइसकेर छोरा मजत्रो भइसकेको छ, डराउनु पर्दैन कोही पनि। तपाईँहरू बिचरा सुरक्षालाई किन यति साह्रो पार्नु? एकदम मेरो गाना हुरुक्कै भएमा छ होइन, त्यो बाँकी नै छ। आजको मेन थिम अझै तपाईँहरू त्यो गीत निकै नै फिल्महरूमा देख्नुहुन्छ कतिपय अभिनय, आज प्रकाश अभिनय भन्छु सुपरस्टार, त्यो अहिले पछि कुरा गरौँला, अहिले गीत हेरेरै हुन्छ। डाइरेक्टर किरण चन्द्र, यो बालौँ न पहिले है।
ओके।
हामी पाँचैजना अतिथि, पाँचैजना प्रमुख अतिथि, पाँचैजना विशिष्ट, पाँचैजना सभापति, पाँचै यसो हामीले एक्स्ट्रा नै गऱ्यौँ हामीले। ओपा।
ने
त्यस्तो धेरै औपचारिकता आज हामीले निर्वाह गरिरहेका छैनौँ। Thank you so much Rajan मुकारिमज्यू, राई सिंह, राजेश बहादुर राईज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। र शुभ सङ्केत पनि हो यो। र यो डेफिनेटली म्युजिक भिडियो चाहिँ दर्शकको मन मस्तिष्कमा पक्कै पनि बस्ने।
लाग्छ। सबभन्दा पहिले चाहिँ अब राइस किङ अब राजेश पाल दाईले गाउने भनेपछि अब त्यसमा शङ्का गर्ने कुरै हुँदैन, अब टिप्पणी गर्ने कुरा पनि हुँदैन होइन। गाइसकेपछि अब त्यताको बाटो म जाँदै जान्न, मैले के मात्रै भन्छु भने यहाँ हामीले यो गीतमा चारवटा राई भाषाका शब्दहरू छन्, सेवा, सेवान्ने, सिम्मा, हुई हुई मो। सेवा भनेको चाहिँ नर्मल्ली हामी सबैले अब भेट्दाखेरि नमस्ते भन्ने कुरा हो, तर सेवान्ने भनेको चाहिँ हृदयबाटै फेरि नमस्कारै हो, तर त्यो चाहिँ अलि हार्दिकली अलि प्रेमपूर्वक गरिने त्यो चाहिँ फेरि नमस्कार हो। सिम्मा भनेको त अब कान्छी भन्ने पनि भयो अथवा प्रिय एउटा सम्बोधन हो। अनि हुई हुई मो भनेको चाहिँ एकदमै हृदयले नै मन पराएको एउटा व्यक्तित्व, यसरी नै बुझ्न सक्छौँ। तर यो गीत चाहिँ भिडियो बनाउने सन्दर्भमा पनि किरणले त्यो बुझेरै अब गरेको छ। यसलाई प्रेमको अर्थबाट अर्थ्याउँदा पनि हुन्छ र यसलाई नेपालको अहिले पछिल्लो समय उठिरहेको एउटा मुभमेन्टसँग कुरा गर्दा पनि हुन्छ।
नै त्यो सिक्वेन्स कसरी मिल्यो?
होइन, उहाँ सुपरस्टार दयाहाङजीसँग काम गर्नु सबैको रहर हुन्छ नि, तर उहाँसँग मेरो सुरुदेखि नै मेरोबाट बरु उहाँ गायनमा लोफर चलचित्र, सम्बोधन चलचित्र, झोले चलचित्र धेरैमा काम गरेको, तर गीतको यो भिजुअल गीत फिल्म बाहेकमा चाहिँ यो प्रथम पटक हो। र यो गीतको कथा नै त्यस्तो छ कि तपाईँले देखिहाल्नुभयो होला, त्यो एक्ट गर्न सक्ने एकजना मात्रै हामीलाई लाग्यो र राजन मुकारुङ सर, काजी दिनेश काजी शङ्कर, डाइरेक्टर साहब किरण चामलिङले उहाँबाट यो न्याय हुनसक्छ भनेपछि काम गरेको, नत्र भने हामीले यस्तो सबै हामी फेरि राई नै परेछ होइन, एलिसा पनि राई परेछ, त्यस्तो प्रकारले हामीले गरेको होइन। यो कथालाई, यो गीतलाई न्याय गर्न सक्ने दयाहाङ राई नै हो भनेपछि हामीले उहाँसँग काम गरेर उहाँलाई लिएको हामीले यो गीतमा।
दाइ उहाँसँगको सम्बन्ध अथवा उहाँसँगको भेटघाट कसरी जुड्यो अथवा भेट्नु भएको छ कि छैन, अलिकति सुनाउन हामी पनि।
त्यो त अवश्यली भेट्न हुने कुरै भएन, हामी दाजुभाइ जस्तै हो, रिलेसनको कुरामा सबैको नातै पर्छ। सो भन्दा पनि उहाँ एउटा टप आर्टिस्ट हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ, उहाँसँग धेरै काम गरेर अघि नै बताएँ कि चलचित्रको सबै लर्को नै दिएँ मैले, तर गीतको एउटा सेपरेट कलेक्सन चाहिँ यो प्रथम पटक हो उहाँसँग।
कस्तो रह्यो त्यो यात्रा?
अत्यन्त यादगार। यो चिज त हामी मरेर गए पनि यो चिज हामीले जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतलाई, उद्योगलाई, उहाँहरूको लागि नै यो मस्तिष्क रूपी हामीले छोडेका छौँ। यो यादगार नै हो, ठुलो ठुलो अपर्च्युनिटी हो यो। डाक्टर साहबलाई गीतकारलाई सोध्नु अझै मलाई भन्दा पनि अब यो गीत कसरी लेख्नुभयो होइन, कविता सङ्ग्रहमा कसरी रह्यो, डाक्टर साहबले किन त्यो रोल उहाँलाई नै रोज्नुभयो भने अझै मजा हुन्छ। मसँग त हामी कुरा गरिरहेको अर्थात् छ भने भन्नुहोस् अझै पनि, तर यो गीतको बारेमा मात्रै सोध्नु होला। फेरि कथाले अर्कै तोडमोड लिन्छ, युट्युबमा अचेल थाहा छ नि तपाईँहरूलाई, शीर्षक अर्कै जान्छ, त्यो हाम्रो गीत ओझेलमा पर्छ। ओझेलमा हामीलाई डर छैन, हामीले सन्तान पस्केका छौँ, मारे पाप पाले पुण्य, हामीले त तपाईँहरूको हातमा छोडिदिएका छौँ आजदेखि। यो
डाक्टर साहबले यो कथा कसरी रच्नुभयो त अलिकति सुनौँ न। म्युजिक भिडियोमा अलिकति दाइलाई अलिकति सस्पेन्स राखेको रहेछ, दाइलाई पनि लास्टमा अलिकति सरप्राइज पनि भयो।
यस्तो भयो, अब गीत सुनाउनु भयो मलाई राजन दाइले, यो गीत चाहिँ अब तिमीले गाउनुपर्छ भनेर भन्नुभएपछि अब यसो सोचेँ, अब जिम्मेवारी ठुलै आइलाग्यो होइन, च्यालेन्ज थियो आफूलाई पनि के गर्ने भनेर। त्यसरी त्यो गीतले त धेरै कुरो, अझै धेरै कुरा छ गीतभित्र होइन, तर त्योभित्रको एउटा थिमलाई समाएर काम गरेँ। अब मैले चाहिँ कन्सेप्ट बनाउँदा पनि के गरेँ भने त्यो उसले हरेक अनेक थोक भन्न खोज्छ तर भन्न सकिरहेको छैन, उसँग कसरी कम्युनिकेट हुन सकिरहेको छैन, ऊ के के स्ट्रगल गर्छ त्यो कुरा उसलाई भन्नलाई, भन्ने कुरा त्यो उसको आफ्नो मनको हुटहुटीलाई समाएर चाहिँ यो कन्सेप्ट मैले बनाएको होइन। अनि त्यो कन्सेप्ट मैले दादाले सेयर गरेपछि उहाँले पनि यो क्यारेक्टर बनाउन धेरै मिहिनेत गर्नुभएको छ पर्सनली पनि होइन। अनि उहाँ पनि कन्सेप्ट मन पराउनु भयो। त्यसपछि उहाँलाई त्यो सम्बन्धित मान्छेहरूलाई भेटेर त्यो भाषा पनि उहाँले सिक्नुभयो, 3-4 दिन लगाएर दिन रात गरेर उहाँले पनि त्यो क्यारेक्टरमा धेरै मिहिनेत गर्नुभएको छ।
यहाँ जानुभयो।
यो समग्रमा अब ओभरअल गीत भन्दा पनि हाम्रो त्यो गीतभित्रको एउटा थिमलाई समाएर चाहिँ कन्सेप्ट बिल्डअप भएको र म्युजिक भिडियो अब अहिले यसरी यसमा भयो भनौँ न।
राजेश दाइलाई नै खेलाइदिनु जस्तो लागेन तपाईँलाई?
म सक्दिनँ, मबाट बाबा।
होइन, अब राज दाइले पनि अब दाइ त कता बिजी बिजी प्रोग्राम होइन, अब एउटै स्क्रिनमा सेयर गराउने चाहिँ भन्ने एउटा प्लानिङ चाहिँ भएको थियो, तर त्यो उहाँको पनि प्रोग्रामको कारणले अलिक व्यस्त हुनु भ्याएन। लास्टमा चाहिँ उहाँलाई पनि फेरि हामी समेटेर फिल्ममा आउनु भएको छ। तर मेन भन्ने कुरो अब कसले खेल्यो कसले अभिनय गर्यो भन्दा पनि हाम्रो स्टोरी भन्न सकियो कि सकेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
अलिकति यो अलिक कपिराइट अनि त्यसपछि गएर म्युजिक नेपालको कुराहरू उठिरहेको छ नि दाइ, त्यसमा केही रियाक्सन छ कि छैन दाइको?
रियाक्सन बहुत छ यहाँ, धेरै अट्दैन त्यो रियाक्सन। सो छ, रियाक्सन छ, तर आजलाई नहटाउँ। त्यो तपाईँहरूले मेरो लेखबाट पनि पाउनुहुनेछ या स्ट्याटसबाट। भोलि किनकि म पोर्चुगल जानुपर्ने, लगेज बनाउनु पनि बाँकी छ, तपाईँलाई अझै गीत हेराउनु बाँकी छ अझै होइन, त्यो बारेमा कुरा गरौँ न म्युजिक नेपालको बारेमा।